नमस्ते नमस्ते, जोजोलपा भिसुथ, शुभ बिहानी, गुड मर्निङ साथीहरू सबैमा। आज श्रावणको पहिलो सोमबार हामी हाम्रो कला संस्कृति भक्तपुर तचपाल अवस्थित दत्तात्रेय गुरुदेव महाराजको हामी दर्शन गराउने प्रयास गर्दैछौँ। हजुर हेरिदिनुहोस्, दर्शन गरिदिनुहोस्, आफ्नो मनोकामना पनि पुरा हुन्छ। यो भिडियो सकेसम्म सेयर पनि गरिदिनु होला। अहिले झरी लागिरहेछ, अब हामी यसो छाता खोलौँ। ल ए गुरुदेव दाइ नमस्ते दाइ। हजुर आराममा
संस्कृति।
नमस्ते गर्ने, नमस्ते। कति ज्ञानी छ ल।
हेर्नु छ।
हामी अहिले तचपाल दत्तात्रेय स्क्वायरको प्राङ्गणमै छौँ, परिसरमा छौँ। हजुरहरूले यहाँ पानी परिरहेछ, झरी लगाइरहेछ, त्यति ठुलो त छैन, ठिकै ठिकै। हजुरहरूले पनि यो सकेसम्म प्लिज सेयर गरिदिनु होला है। हजुरको एउटा सेयरले अरू भक्तजनहरूले दर्शन गर्ने पाउँछ। श्री गुरु दत्तात्रेय महाराजको आज श्रावण महिनाको पहिलो सोमबार, हजुरहरूलाई धेरै धेरै शुभकामना पनि है। हामी यता माथि नै जाउँ, माथिबाट राम्रो आउँछ। आरती श्रीला ए 8 बजे गुरु, हाम्रो गुरुसँग कुरा गर्नु पऱ्यो खै अलिक यता पाल्नुहोस्। हजुर नमस्कार। ल हेर्नु सक्नुहुनेछ, बाक्लो भक्तजनहरूको बाक्लो उपस्थिति भइरहेछ। हामी गुरु दत्तात्रेय मन्दिर भित्रै छौँ अहिले। ल हजुरहरू पनि यहाँ पूजा हेर्नुहोस् है। कहाँबाट आउनुभएको? यहीँबाट हो। अब बाहिरको पनि साथीहरू बिस्तारै आउनुहुन्छ। गुरु म आउँ है। हो तपाईँसँग कुरा एउटा सोध्नु पऱ्यो नि, खै त हजुर जाउँ वाने खोज्छौँ न हामी।
जानु बित्तिकै मेरो आरती गर्ने
ल होइन आरती गर्नु न, आरती के छ ल। हजुर आजको बारेमा भन्नु
आज चाहिँ हाम्रो यो उसमा चाहिँ केदारनाथ।
पाउनुहोस्। हजुर जोजोलपा नमस्ते। हजुरको परिचय पाउनु हजुर।
नमस्ते, म सन्तोष पुरी पुजारी।
हजुर पुजारी, मूल पुजारी।
पुजारी। अनि भन्नुहोस् न,
अहिले यो साउन महिनाको आज पहिलो सोमबार भयो होइन, आज के के हुन्छ?
आज चाहिँ यहाँ यो साउन महिनाभरि चाहिँ यहाँ यो दत्तात्रेयमा चाहिँ केदारनाथ यहाँ चाहिँ विराजमान हुनुहुन्छ भने, स्वरूप विराजमान हुनुहुन्छ भनेर पूजा गर्न आउने भक्तजनहरू।
केदारनाथको स्वरूप।
अब यो पुसमा चाहिँ बद्रीनाथ भयो, अनि तिज र शिवरात्रिमा चाहिँ शिवजी भयो, अनि आजको दिनमा चाहिँ आज दर्शन गऱ्यो भने चाहिँ केदारनाथको दर्शन गरे फल प्राप्त हुन्छ भनेर
ए हजुर हजुर ए हाम्रो के हजुर ए हाम्रो भक्तजनहरूको हजुर।
भक्तजन।
ल हजुरलाई धन्यवाद। अहिले आरती हो हजुर।
अब आरती।
ल एकदम राम्रै समयमा आयो हामी त।
आज पूजा गर्दाखेरि त्यस्तो
हजुर ल ल यात्रा बहिनी पनि रहेछ। हजुर कहाँबाट आउनुभयो? भक्तपुर। ए यसो ठिकै छ। अहिले बाहिर जितपुर। ए ल तपाईँको मनोकामना पुरा होस्। हामी सबैलाई श्री दत्तात्रेय भगवान्ले रक्षा गरौँ। जय जय श्री श्री दत्तात्रेय गुरु महाराज की जय, श्री श्री गुरु दत्तात्रेय महाराज की। हामी आरती पनि कस्तो मौका पऱ्यो ल, एकदम भाग्य मानी रहेछ हामी त। अब हामी आरती, नित्य आरती, नित्य आरती पछि महाप्रसाद दही चिउरा पनि दिनुहुन्छ, त्यो पनि जय। छाताभित्र राखौँ न। मन्दिर अहिले भक्तजनहरूको एकदम बाक्लो उपस्थित भइरहेछ है। अलि छिटो छिटो गर्नुहोस्। आज श्रावण महिनाको पहिलो सोमबार हाम्रो कला संस्कृति दत्तात्रेय गुरु महाराजको हामी दर्शन गराउँदैछौँ। अहिले नित्य आरती हुँदैछ, कतै नजानुहोस्, सक्दो सेयर गर्नुहोस्। तपाईँको एक सेयरले एकदम पुण्य मिलिन्छ होइन, हजुरहरूलाई पनि एकदम पुण्य मिलिन्छ। एक हजुरको एउटा सेयरले घरमा बसेको अशक्त हुन्छ, ज्येष्ठ नागरिक हुन्छ, बाहिर बसिराख्नु भएको सबैलाई पनि हेर्न सक्नुहुन्छ। यहाँ आरती यता गरेर हेर्नुपर्छ नि। आरती ल, आरती सुरु। आशा आशी धाए पख पख रह्यो अलिक। प्लिज सक्दो सेयर गर्नुहोस्। जय श्री गुरु दत्तात्रेय महाराजको यो भिडियोलाई अनि सकेसम्म सबै भक्तजनले दर्शन गर्नुपर्छ। आजको ठुलो दिन श्रावण महिनाको पहिलो सोमबार यहाँ बाक्लो उपस्थिति भइरहेछ है हजुरहरू। यता पाल्नुहोस् तपाईँ, यता भन्ने नि मजाले, यता भन्ने पहिला जस्तो भन्ने नि, गएको सालमा पनि भेटिहालेँ। नमस्ते जोजोलपा। हामी हाम्रो कला संस्कृति मार्फत श्रावणको पहिलो सोमबारमा श्री श्री गुरु दत्तात्रेय महाराजको दर्शन गर्दैछौँ। अहिले हामी यही प्राङ्गणमा मन्दिरभित्रै छौँ। हल्का मौसमले पनि झरी चलिरहेछ, जुन पानी नभएको अवस्थामा पनि स्नान गरेको सरह हुन्छ पानीले रुजेपछि। यो चाहिँ पुष्प वर्षै भन्नुपर्छ। अहिले उहाँ गुरु हुनुहुन्छ, हजुरको परिचय पाउन। हजुर
मेरो नाउँ सुनिल जङ्गम हो।
हजुर
म यहीँको स्थानीय बासिन्दा हो र दत्तात्रेय भक्त।
हजुर। ल आरती नै गरौँ, पछि कुरा गर्छु है, पछि कुरा गर्छ, आरती नै गरौँ, पछि केही नजानु है। उहाँसँग पूर्ण जोड्नेछौँ है। क्षमा माग्छु है तपाईँसँग। शङ्ख पिमा दाइ ठिकै होला, तपाईँले शङ्ख बजाउनु न, पहिला जस्तो शङ्ख बजाउनु न, यसले बजाउनै आएन। ल जय गुरु महाराज। ल
यताबाट यताबाट
ल
अलिक छिटो गरिदिनु न दिदी, भिड भइसक्यो, भिड भइसक्यो।
ल हजुर, पूर्ण जोरौँ, त्यहाँ आरती हुँदैछ, भित्र लिने मिलेन। ल नित्य आरती हुँदैछ अहिले। दाइ यो के हो?
यो त अब यहाँ हामीले होम गर्ने हो होइन, विशेष गरेर यो हाम्रो चतुर्मासको टाइममा जब पुसको ऊ हुन्छ नि त, तुलसीको उमा, त्यो बेलामा होम गर्ने ठाउँ हो।
ए
विशेष गरेर अब अरू प्रोग्राम अरूमा पनि यहाँ होम गरिन्छ, जस्तै अष्टमीको दिनमा त्यस्तोमा पनि होम गरिन्छ। यहाँ अष्टमी कालरात्रिको दिनमा यहाँ होम गर्नुपर्छ कि। पहिला त सादा नै थियो होइन, अहिले यो जमातहरूले ऊ गर्दाखेरि अहिले यो ऊ के भन्छ हाम्रो कुमार शास्त्री गरेर बनाएको।
कुमारै
बन्द गरिदियो है बहिनी, अब एकछिन बन्द गरिदियो है,
अब ढोका बन्द गर्छ। अलिअलि पूजा एकछिन नित्य पूजा।
एकछिन एकछिन एकछिन
सिमरनी भाग्यमानीजीको जय श्री श्री गुरु दत्तात्रेय महाराज की जय, श्री श्री गुरु दत्तात्रेय महाराज की। अब एकछिन अब त्यहाँ बन्दै हुन्छ हो।
ढोका बन्द गरिरहेको छैन।
ढौबजी दिनलाई अब बन्द गर्छ।
त्यो महाप्रसाद हुन्छ के दही चिउरा, त्यो दही चिउरा महाप्रसादलाई त्यहाँ बन्द गरेर त्यहाँ पूजा गरेर यहाँ सबै भक्तजनलाई दिन्छ।
यहाँ बिहान बिहान बेलुकाको हो महाप्रसाद नि मेन प्रसाद।
उहाँहरू नयाँ नयाँ आउनुहुन्छ, अलि बुझाइदिनु पर्यो नि, हो कि होइन? हजुरहरू यहाँ हामी भक्तपुरको तचपाल दत्तात्रेय स्क्वायर अवस्थित श्री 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 गुरु महाराज दत्तात्रेय गुरुदेवको हामी श्रावणको पहिलो सोमबारमा दर्शन गर्दैछौँ। हजुरहरूले पनि दर्शन गरिराख्नु भएको छ। हजुरहरू सबैले हेरिराख्नु भएको छ नि, सबैले यो गुरु महाराजको अहिले आरती हुँदैछ, भित्र भित्र लिने मिल्दैन है। भोग पूजा भनौँ न, महाप्रसादको पूजा हुँदैछ। हजुरले सबैले हेरिराख्नु भएको छ नि, सबैले प्लिज सेयर गरिदिनु होला, पुण्य लाग्छ होइन। अरू भक्तजनहरूले पनि हेर्नु पाउँछ, घरमा अशक्त भइरहेको छ, ज्येष्ठ नागरिक हुनुहुन्छ होला, बाहिर साथीहरू हुनुहुन्छ होला, आफ्नो संस्कार भनौँ होइन, आफ्नो संस्कृतिलाई परम्परालाई हामी जोगाउन सकिन्छ। हजुरहरूको एउटा सेयरले होइन, सेयर गरिदिनु होला है, प्लिज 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 यो भिडियोलाई सेयर गर्नुहोस्। अनि हजुरहरू सबैले हेरिराख्नु भएकोले हाम्रो कला संस्कृतिलाई पनि फलो गर्नुहोस्। आउनु अहिले त पहिलो सोमबार भयो, अर्को सोमबारमा हामी अर्कै महादेवको शिवालयमा र दत्तात्रेयमा पुनः हामी सकेसम्म प्रयास गर्छौँ। चारै सोमबार छ यसपालि, श्रावण महिनाको चारवटा सोमबार छ। सो सोमबारमा पनि दत्तात्रेय गुरुदेवको हामी दर्शन गर्ने प्रयास छौँ। आज यसभन्दा अघि हामी एकेश्वर महादेव दरबार स्क्वायर भक्तपुर अवस्थित एकेश्वर महादेव श्री पशुपतिनाथ महादेवको पनि हामीले दर्शन गराइसके, त्यो भिडियो पनि हेरिदिनु होला। ल हजुरसँग अब मिले पनि भयो क्यारे, अहिले त यता सक्यो हजुरले भयो।
अब आज पुसको सोमबार, श्रावणको सोमबार पहिलो सोमबार भएको हुनाले
ए श्रावणको पहिलो सोमबार।
पुसको त बुधबार हुन्छ, आज साउनको भयो।
विशेष गरेर चाहिँ नि आज श्रावणको सोमबार पहिलो सोमबार भएर पनि भक्तजनहरू त्यति चाहिँ नि भिड जस्तो देखिएन। तर वास्तवमा दत्तात्रेय भगवानको हामीले भित्र दत्तात्रेय भगवान विराजमान हुन्छ। उहाँ भित्र चाहिँ नि तीन मूर्ति छ, तर अहिले भित्र तीन मूर्तिलाई चाहिँ हामीले कसरी भन्ने गर्ने गरेको छ भने यता जाँदाखेरि देब्रे साइडको भगवान चाहिँ नि चन्द्र भगवान हो। चन्द्र भगवान ब्रह्माजीको अंश हो र बिचमा विष्णु भगवान नै दत्तात्रेय भगवानको रूपमा चाहिँ नि प्रत्यक्ष विराजमान हुनुहुन्छ। र उता यताबाट जाँदाखेरि चाहिँ नि दाहिने साइडमा चाहिँ नि दुर्वासा ऋषि हो, उहाँ चाहिँ शिवजीको अंश। यो तीन मूर्ति दत्तात्रेय भगवान, यो तीन मूर्तिले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भने दत्तात्रेय भगवान, दत्तात्रय, त्रय भन्दाखेरि तिन त, दत्त भन्दाखेरि गुरु। उहाँ दत्तात्रेय भगवान पशुपतिनाथको पनि गुरु हुनुहुन्छ। र अहिले हामीले यो भक्तजनहरूको सुविधाको लागि यहाँ अब टोयलेटदेखि लिएर सबैको व्यवस्था भइसकेको छ।
सबै हजुरको व्यवस्था हामीले देखिसकेँ हजुर, होइन?
अब विशेष गरेर चाहिँ भक्तपुर नगरपालिकाले पनि धेरै धेरै धन्यवाद छ, किन भन्दाखेरि उहाँहरूको पनि ठुलो योगदान नै छ।
हो हजुर,
अनि अब अहिले पनि हामीले अब आज अनि विशेष गरेर आज किन भक्तजनहरूको घुइँचो चाहिँ कम भएको भन्ने कुरा चाहिँ।
मलाई पनि प्रसाद दिनुहोस् एकछिन है, मलाई पनि प्रसाद दिनु गुरु, गुरु हजुर पनि दिनु न हजुर। ल हामीले प्रसाद यही हो महाप्रसाद। ल भन्नुहोस्, त्यो भाग्य हाम्रो।
अनि यो सोमबार, यो श्रावणको सोमबार यसपालि चाहिँ नि हाम्रो 4 हप्ता मात्र भएको हुनाले विशेष गरेर त्यति भिड चाहिँ नि हुँदैन। जुन समयमा चाहिँ 5 हप्ता हुन्छ र 5 हप्ताको विशेष ऊ नै छ होला सायद, मलाई चाहिँ त्यति ज्ञान भएन। तर श्रावणको सोमबारमा यो 4 हप्ता भएको हुनाले अलिकति कमजोर, भक्तजनहरू अलिक कम, घुइँचो चाहिँ कम नै हुने गरेको छ पहिलादेखि नै। तर 5औँ हप्ता भयो भने चाहिँ एकदम भिरमभिर नै हुन्छ।
अनि हामी रातमा पनि बास बस्न आउनुहुन्छ होइन, जागरण
होइन, खास नि यो रातमा बास बस्ने पनि यो श्रावणको सोमबार चाहिँ त्यति थिएन।
पुसमा थियो क्यारे है।
पुसमा चाहिँ नि एकदमै भिरमभिरै हुन्थ्यो पहिला त। अब यहाँ बस्ने ठाउँै छैन, सबै ठाउँमा नै पुरै प्याक हुन्थ्यो राति बस्ने, जागरण बस्ने पनि। त्यो पुसको बुधबारको लागि चाहिँ नि अब हामीले के पुसको बुधबार चाहिँ नि काशीको जगन्नाथ विराजमान हुने भएर विशेष गरेर त्यो उहाँ बाल्ने बत्ती चाहिँ नि यहाँ बालेपछि चाहिँ पुण्य प्राप्त हुन्छ भनेर चाहिँ नि यो दत्तात्रेय भगवानको अगाडि र भनिन्छ त हामीले काशीको शिर चाहिँ नि यहाँ नै छ भन्ने कुरा भएर काशी बद्रीनाथको शिर चाहिँ यहाँ नै विराजमान हुनुहुन्छ भनेर अनि पुसको बुधबार चाहिँ नि भिरमभिर भएर रातको जागरण बसेर दत्तात्रेय भगवानलाई दर्शन गर्ने गरिन्छ।
ल हस् त, हजुरलाई धेरै धेरै धन्यवाद दाइ है। हामी सबैमा दत्तात्रेय गुरुदेव महाराजले रक्षा गरौँ। हामी हाम्रो कला संस्कृति मार्फत जानकारीको लागि दाइसँग विशेष कुराकानी भए। उहाँ स्थानीय नै हुनुहुन्छ, उहाँले पनि हरेक यहाँ मेला भयो, यस्तो पर्व भयो, सबै जानकारी हाम्रो कला संस्कृतिलाई दिनुहुन्छ। त्यसै क्रममा हामी जोडेको भए हामी यहाँ एकदम अघिभन्दा बाक्लो उपस्थिति भइराखेको हामी देख्न सक्नेछौँ। हजुरहरू पनि सबैले श्री श्री गुरुदेव दत्तात्रेयको यो भिडियोलाई सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ। साथै हाम्रो कला संस्कृतिलाई फलो र लाइक पनि गरिदिनु होला। हजुर भाग्यमानीजीको। अब हामी यता भित्र लिने मिल्दैन, बाहिरैबाट हजुरहरूलाई दर्शन गर्नु छ भने अहिले हामी हजुर
शिलालेखमा कति वर्ष पुरानो भन्ने कुरो त्यो शिलालेखमा छ।
हस्, म पछि है, अहिले एकचोटि सफा गरौँ।
होइन, त्यतिकै तल पनि क्लियर गरेर
ए ए यहाँ शिलालेख पछि आउँछु। हस्, हामी त्यति शिलालेखमा त्यति हामी ज्ञान छैन, माफ गर्नुहोस् है। यस्तै विशेषज्ञ आएरै हेर्नुहुन्छ होला।
यसमा के हामीले के गर्नु भने अब यो हाम्रो गाइड बुकहरूमा सबैमा 1427 लेखेको छ, 1427।
कति?
त उहाँ तमरी चाहिँ 17th सेन्चुरीको 1728को हो त्यो।
हजुर,
अब यहाँ हेर्नु त बकाइदा यहाँ हो, हेर्नु 1000 हो विक्रम सम्वत।
1000 भन्दाखेरि अहिले 2082 साल होइन है, भन्दाखेरि 1000 1100 होइन, 1140 नै भयो होइन हजुर, 1100 नै भयो।
भने 1100 वर्ष पुरानो, 1100 नै भयो। त्यति पुरानो छ। हामीले चाहिँ अब त्यो प्रमाण मान्ने कि अरूलाई मान्ने
हो, हाम्रो शिलालेखको मान्ने।
अनि
जय श्री श्री गुरु दत्तात्रेय महाराज की जय, श्री श्री गुरु दत्तात्रेय महाराज की। ल हस् त है हजुर, अब यतापट्टि पूजा पनि देखो, हामीले प्रसाद पनि खाएँ, आरती पनि दर्शन गरिहालेँ होइन। यहाँ पनि पूजा। ल हजुर, यो के पूजा हुँदैछ भन्नुहोस् न बहिनी। हजुर कहाँबाट आउनुभयो?
म यो ठिमीबाट।
ए टिमबाट आउनु। यो के पूजा गर्नु रहेछ भन्नु न।
ए मैले यहाँ अब दत्तात्रेय गुरु महाराज बत्ती दिपबत्ती बालेर
हजुर, ए दिपबत्ती यो के हजुर? यो जनाई पनि हो है, यो गणेश भगवान जनाई राखेर दीपनारायण।
गणेश भगवानलाई जनाइ, यो दीपनारायण, यो कलश वरुण
ए वरुण, ए तिनवटा। ल हजुरको मनोकामना पुरा होस् है, हामी पनि प्रार्थना गर्छु। विशेष गरेर महिला दिदीबहिनीहरूले यहाँ पूजा आजाको बाक्लो उपस्थित छ भने त्यति पुरुष हामीले देखिरहेका छैनौँ। विशेष त महिला जहाँसम्म लाग्छ हामीलाई पनि त्यति ज्ञान छैन है। महिला दिदीबहिनीले धेरै व्रत बसेर पूजा गर्ने चलन भनौँ न है। जय गुरु दत्तात्रेय महाराज की जय होस्। ल अहिले तल जाउँ, तलबाट एकचोटि यस्तो भन्दा धेरै बाक्लो उपस्थिति भइराख्नु भएको छ।
नमस्ते।
नमस्ते, ठिकै छ होला। पुरानै छैन नि अगाडि भने बिस्तारो नाच वा वा चाहिँ यपो वा होला होला नि।
डोलेश्वरी मजा आएला ठाउँ डोलेश्वरी। न्याप्ले डोलेश्वरी चाहियो।
वाने वाने भगवान् साय साली नि होला छि छैन डोलेश्वरी जिउनी मेरो सोमबार झाछ है दया नानी पेङ्गु सोमबार द ठुसी।
धन्यवाद। हजुर म उहाँको ठाउँ बबाई हस् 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 हस्।
हस् का धन्यवाद। हजुर प्रत्यक्ष रूपमा हामी दत्तात्रेय गुरुदेवको हजुरहरूले दर्शन गरिराख्नु भएको छ है। हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, कहाँ कहाँबाट हेरिराख्नु भएको छ है, त्यो पनि भन्न सक्नुहुन्छ कमेन्टद्वारा। श्री श्री गुरु दत्तात्रेय महाराज कि जे पनि कमेन्ट गर्न सक्नुहुन्छ भने यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। हाम्रो साथीहरू धेरै जोडिराख्नु भएको छ, त्यो साथीहरू सबै जोडेकोले हाम्रो कला संस्कृति प्लिज फलो गरिदिनुहोस्। अर्को भिडियो पनि हजुरहरूलाई डोलेश्वर महादेव भयो, सोमबार हरेक सोमबार र विभिन्न जात्रा पर्वहरूको हामीले प्रत्यक्ष हजुरलाई सजिलै फलो गरेर लाइक गऱ्यो भने सजिलै उपलब्ध हुनेछ है हजुरहरू। अहिले फेरि हल्का पानी भरेछ, पानी परेछ। कहाँदेखि आउनुभयो तपाईँ? यही हो, भक्तपुरमै हो? कहाँको? ए जितपुरबाट आउनुभयो, बिहानै आउनुभयो होला। आज 2000 वइ वइ वयाच्वंगु खः थ्व। वयाच्वंगु खः थ्व। वा वला होला। नमस्कार, आराम ला दाइ? हामी हाम्रो कला संस्कृति मार्फत हजुरलाई श्री श्री गुरु दत्तात्रेय महाराजको दर्शन गराउनेछ। आज श्रावण महिनाको पहिलो सोमबार। यहाँ अघिभन्दा बाक्लो उपस्थित भक्तजनहरूको भइरहेछ। हजुर पनि यता पाल्न सक्नुहुन्छ, वेदर अलिअलि पानी परिरहेछ है हजुर। हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला है। हामी यहाँ अलि टाढाबाटै पानी परिरहेछ है, यतैबाट देखाएको है हजुरलाई। सँगै भीमसेन भीमदेवको पनि मन्दिर छ, यहाँ हेर्न सक्नुहुनेछ। ए हजुर, खाएको छैन हजुर, मन्दिर आएको पछि खुवाउँला। हजुर खानुभयो? आज 2081 साल साउन 7 गते सोमबार है हजुरहरू। श्रावणको तेस्रो प्रतिपदा, आज श्रावणको भनौँ न सोमबारको पहिलो हप्ता। यहाँ महिला दिदीबहिनीहरू व्रत बस्दै यहाँ पूजा गर्न आउनु भइरहेको छ। 81 साल है।
हामी यही प्रत्यक्षमै छौँ है हजुरहरू। जुन यो भक्तपुर नगरपालिका वडा नम्बर 9 दत्तात्रेय अवस्थित श्री गुरु दत्तात्रेय भगवानको हामी दर्शन गर्नुहुँदैछ। अहिले अलिकति तलै जाउँ ठिक भयो, अलिक पानी कम भएछ। यो धतुर गुलि 5 रुपियाँ।
5 रुपियाँ।
र धतुर पनि यहाँ भगवान श्री श्री गुरु दत्तात्रेय भगवानलाई गुरुलाई चाहिँ नि हामी यो धतुर पनि चढाएर पुण्य प्राप्त हुने भन्ने हाम्रो प्रचलन छ। अब हजुरहरूको कमेन्ट एकचोटि त्यो गर्ने प्रयास गर्छु है। ए मन्दीप रञ्जितकार मन्दीप रञ्जितकारलाई विशेष धन्यवाद है, हामीले सजाइसकेका छौँ। आइरहेछ हजुर। ल मेघनाथ दाईलाई पनि नआउने, ल आइहाल्यो नि कस्तो। ल तपाईँहरूलाई धन्यवाद है, धेरै सुरक्षा दिइराख्नु भएको छ। अब हामी परिक्रमा दत्तात्रेय झाया गुरु पूर्णिमा झाया ल यहाँ गयो। प्याखं लुक्यु छ ठेक पछि नाफा छ भनेर बिहार रञ्जित भक्तले छ पायो ठेक वाने छ क्याट जुसा खोजा क्यालाहरूको नि ठेक फ्यामिली खबर। यता गुरुजीहरू पनि भक्तजनहरूलाई प्रसाद दिनेलाई आइराख्नु भएछ। गौदान पनि गर्नुहुन्छ।
हो, गौदान गर्ने
ए सबै आजदेखि त सुरु भयो। कहाँबाट आउनुभयो हजुर?
शान्ति। हामी यतै हो, भक्तपुरबाटै हो।
ए ग्रह शान्ति सबै गर्नुहुन्छ। ल हस्। हजुर नाम के?
मेरो गुणराज।
भक्तपुरमै हो नि तपाईँ त? हो, यतै तल हो।
मंगल मंगले श्री सर्वसाधिके गौरी नारायणी नमो नमस्ते ब्रह्ममुदरी त्रिपुण्डकारी वाणी शशि भूमि शुद्ध पुरुष पुरुष शुद्र शनि राहु केतु
जल थनाला ज्यूका आनन्द ल्याउै जुन कसै जय जल हुन्छ बेस। जय गुरुदेव। च्यावेसी ल।
जिन व्रत है खा।
व्रत ल मनोकामना पुरा जे माला। आन डेके जाइ थाना ल्या जाइ ल क।
रेनकोट लगाएको भिजेर सबै।
ल हामी श्री श्री गुरु दत्तात्रेय महाराजको परिक्रमा पनि गरिसकेँ। राजाराम सर जिन्दाबाद, नमस्कार। जिन्दाबाद। सरोज अधिकारीजीले लाइन कतासम्म छ भन्नुभएको छ। लाइन चाहिँ नि हाम्रो करिब यो भिन्दियो विभीषणनाथ मन्दिरसम्मै पुग्न लागिरहेछ है। हजुरहरूले देख्न सक्नुहुन्छ, नजिक छ भने पाल्नु होला। शोभा नकर्मीजीले कमेन्ट पठाउनु भएछ हर हर महादेव भनेर। मन्दिपजी हामीले सचाइसकेको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। मन्दिप रञ्जित कारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदीप महाजुले पनि सचाउनु भन्नुभएको छ, सचाइसके है, हो नि है भनेर उहाँ अञ्जली शर्माजीले पनि सचाइसक्नु भएछ भन्नुभएछ। अलिकति के मिस्टेक भएछ हाम्रो, हामीले क्षमा गर्नुहोस्। यो डेट लेख्दाखेरि अलिकति समस्या आएको रहेछ है, त्यो समस्या हामीले समाधान गरिसके। अनि हजुर कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि उल्लेख गर्नुहोस्। हामी कमेन्ट पढ्दैछौँ भनौँ न, वाचन गर्दैछौँ भनौँ न, होइन, हामी कमेन्ट पनि पढ्नु पऱ्यो नि। भक्तजनहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो भन्नुहोस् है। मनोज रञ्जित कारजीले नमस्ते गर्नुभएछ। ल हजुरलाई धन्यवाद है, फेरि एकचोटि हामीले सचाइसके। हुन्छ नि, मिस्टेक त होइन, अलिकति यहाँ पानी परेछ, त्यहाँ भन्दाखेरि अलि हल्का त भइहाल्ने, के गर्ने अब, अलिकति त्यस्तो भयो। तपाईँले भन्नुभयो, धेरै धेरै धन्यवाद होइन। अहिले हजुर कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि उल्लेख गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। हामीले के के सचाउनु पर्छ त्यो पनि उल्लेख गर्नु होला होइन। हामी सकेसम्म हजुरहरूलाई आज अलिकति बढी नै देखाउँ कि भनेर विचार गर्दैछु, के कतै नजानुहोस्, अरू साथीहरूले पनि दर्शन गर्ने पाउँछ नि होइन त। अनि हजुरहरूले हाम्रो कला संस्कृतिलाई फलो र लाइक पनि गर्नु होला। आज श्रावणको पहिलो सोमबार भयो होइन, त्यो सोमबारको दिनमा यहाँ भक्तजनहरूले पूजाआजा अगरबत्ती हाम्रो सबै अहिले दुईटा लाइन, महिला र पुरुषको दुईटा लाइन यहाँ राखिसकेको छ। अहिले पूजा आजा हुनेछ भक्तजनहरूको भने आरती पनि हामीले पहिल्यै देखाइसकेको भयो होइन। अनि लक्ष्मी श्रेष्ठजीले हर हर महादेव भन्नुभएछ। हजुर हर हर महादेव है, तपाईँको पनि मनोकामना पुरा होस्। हामी सबैमा श्री श्री गुरु दत्तात्रेय महाराजले रक्षा गरौँ। ल कमेन्ट पर हामी प्लिज कमेन्ट पनि हजुरहरूले पठाउनै गर्नुहोस्। हामी सकेसम्म हजुरहरूको कमेन्ट पनि वाचन गर्ने प्रयास गर्दैछौँ होइन। अब फेरि अलि पानी परेको अवस्था, फेरि पानी पऱ्यो ल, सरी।
हाम्रो पासाङ लामाजीले नमस्कार भन्नुभएको छ है। तपाईँ कहाँबाट हेर्नुभएको छ? हजुर पनि दत्तात्रेयको दर्शन गर्न सक्नुहुनेछ, पाल्नुहोस् यतातिर है। आज दिनभरि नै यहाँ खुल्ला हुन्छ भनौँ न, मूलद्वार खुल्ला हुन्छ होइन, पाल्नुहोस्, दर्शन गर्न आउन सक्नुहुनेछ। श्री श्री गुरु दत्तात्रेय महाराजले हामी सबैलाई रक्षा गरौँ। हजुर आराम लागान्तो त झर्छ बिस्तारो छो छो। ल हस् त, अहिले हामी बिदा माग्छौँ। पछि हामी सकेसम्म अरू शिवालय भयो यस्तो धार्मिक स्थलमा गएर सोमबार, पहिलो सोमबार भयो होइन, हजुरहरूलाई प्रत्यक्ष दर्शन गराउने यस्तो दर्शन गर्ने प्रयास गर्छु। ल हस्, अहिलेलाई हामी छुटौँ है साथीहरू। ल तपाईँहरूको दिन शुभ होस्, राम्रो होस्। जय श्री श्री दत्तात्रेय गुरुदेवले हामी सबैमा रक्षा गरौँ होइन। ल हस्, धन्यवाद। अर्को भिडियोको लागि हाम्रो कला संस्कृति प्लिज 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 फलो गर्ने नबिर्सनु है। फलो र लाइक गर्ने नबिर्सनु। अहिले पानी पनि परिरहेको अवस्थामा। हस् ल, धन्यवाद।